Hello everyone, welcome back to my channel. So guys, आज म तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। आजको डेट हो 30 अफ जुन 2026 र यो अपडेट रहनेछ 29th of जुन 2026 को। यहाँ देख्न सक्नुहुन्छ, अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। सो गाइज, देख्न सक्नुहुन्छ इक्विटीमा 94.42% को एलोकेसन रहेको छ, डेप्टमा 5.57% को एलोकेसन रहेको छ। यहाँनिर 0.01% को डिफरेन्ट आएको छ यो टोटल गर्दाखेरि। अनि मार्केट क्याप वाइज कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.84% को एलोकेसन रहेको छ, मिड क्यापमा 26.66% को एलोकेसन रहेको छ, त्यसैगरी स्मल क्यापमा 9.49% को एलोकेसन रहेको छ। यहाँ पनि टोटल गर्दाखेरि 0.01% को डिफरेन्ट आएको छ। बाँकी सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अदर्स। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसी फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अपस्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 39.51% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 60.49% को एलोकेसन रहेको छ। अनि जति पनि अमाउन्ट छ देख्न सक्नुहुन्छ, यसरी मैले मार्क गरेर देखाइरहेको छु हजुरलाई एक्टिभ भर्सेस पेसिभ स्प्लिट फन्डमा जुन भिडियोमा देख्न सक्नुहुन्छ। अनि गाइज, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। म डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मैले पैसा मन्थली बेसमा जबबाट कमाउँछु। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of जुन 2022 देखि इन्भेस्टमेन्ट सुरु गरेको हो, अहिले 4 इयर्स कम्प्लिट भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 350 रुपिजको नेगेटिभ रिटर्न आएको छ, जुन पर्सेन्टमा 0.04% हुन आउँछ। बाँकी होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,02,600 मा झरेको छ, अलिकति कम भएको छ। त्यसैगरी टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 32,636 रुपिज पोजिटिभमा रिटर्न देखाएको छ भने पर्सेन्टमा 3.75% हुन आउँछ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8,70,000 इन्भेस्टमेन्ट गरेको छु मैले। एक्सआइआरआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ 7.5% को एक्सआइआरआर रहेको छ, जुन केही घटेको हो। 9,02,000 को पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा मात्र इन्भेस्टमेन्ट गरेको छु। एउटा हो Nippon India Nifty 500 momentum 50 index fund अनि दोस्रो हो Parag Parikh flexi cap fund. Date चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ फर्स्ट फन्डले 1658 रुपिजको नेगेटिभ दियो भने सेकेन्ड फन्डले 1308 को पोजिटिभ रिटर्न दियो। देख्न सक्नुहुन्छ, यसरी मार्क गरेर देखाइरहेको छु मैले। एक्सआइआरआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ फर्स्ट फन्डको 30% लगभगको एक्सआइआरआर रहेको छ भने सेकेन्ड फन्डको 9.21% को रहेको छ। करेन्ट इन्भेस्टमेन्टमा देख्न सक्नुहुन्छ जुन चाहिँ ब्ल्याकमा अमाउन्ट रहेको छ त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको छ त्यो चाहिँ मेरो करेन्ट प्राइस हो अथवा मार्केटको प्राइस हो, मार्केट प्राइस भन्छ जसलाई। रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्रिनमा रिटर्न रहेको छ, पर्सेन्टेजमा देख्न सक्नुहुन्छ 3.03%, 4.88%। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु र यसरी नै हजुरहरूलाई भिडियो बनाएर लगानी गर्नको लागि हौसला पनि बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर मसँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू त म के नै भन्न सक्छु र के गर्ने के नगर्ने त्यो हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। Guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching this video, stay tune, thank you.